ओके लु, आन्टीको जोस फेरि के हो यस्तो? लु पत्ली कमर। ओके होइन, के हो यस्तो यार, अनेक गर्छन् है यिनीहरूले। ल के हो यो? ल शादी के बाद मेरे दोस्त की बीवी अरे। ल ल ल ल ल फेरि यस्तो पर भने त केटा जिन्दगी झिरिप। लु लु कसको आँखा लाग्यो मलाई यार, आँखा हेर अति यार। तेरि अनेक गर्छन् हौ कमेडी पनि के साह्रो यार, फिल्टर पनि अनेक।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
लु
ให้สุขีมันเสนอมันคืออ่อน รักเข้ามาฮักกูบอ
Happy birthday. ए रोमान्टिक भएछ ल। लु ह्याप्पी बर्थडे पनि के हो यार, मन्त्र गाए जस्तै गाइ त कान्छीले। अनि
अब बुढो उठ्नु न हौ।
उठ्दैन म, उता जान नकरा।
मेरो साथीहरू आउन लाग्छन् क्या।
राम्री राम्री छन् हो।
लु साथीहरू भनेपछि त है केटो रेडी। लास्टै च्याक्ला रहेछ केटो त यार। तेरि
साला आँखामा मात्र निन्द्रा लाग्छ भनेको त खुट्टामा पनि निन्द्रा लाग्नु रहेछ यार।
लु
बेला बेलामा त खुट्टा पनि निदाउँछ नि। ओहो, आँखा सुत्यो भने चाहिँ सपना देखिन्छ, अनि यो खुट्टा सुत्यो भने, खुट्टा निदायो भने चाहिँ के देख्छ होला?
ल
झम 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 गरेर हिँड्नै सकिन्न।
त्यो हो के?
के सपना देखा हो त्यसले, हिँड्नै नसकिने।
कुरा गम्भीर आयो ल, थाहा हुनेले तल कमेन्टमा भट्टाभट लेखेर भनिदिनु पर्यो है त। ल
तरुनी कति पट्याउनु भयो भन्नुहोस् न त अब।
तराउनी साले त उहिले बोइसमा तराउनीले उता यसो गरेर हेर्दाखेरि पनि यता त यहाँ तेरो हाम्रो कुरो छ भनेर भन्थे।
तरुनी साले
भन्थे।
बुढो
अहिले अब कुरो पनि छैन कि।
अहिले कुरो पनि छैन केही पनि छैन, बुढो एक्लै लास्टमा।
भात खाइस्?
भात खास्? फेरि भनेको मलाई।
लु
के भन्नु अनि?
भात खानुभयो सकिन्छ भन्नु।
ल
ए, भात खानुभयो?
ए कति क्युट हो यस्ता, सुरुबाटै सबै भाषा सिकाउनु पर्छ क्या नानीहरूलाई। होली ओके होली। केटो त नि बिना रङ बसिरहेको छ। ल बुढी छेउमा भएपछि
होली त छ दाइ, बुढी सँगसँगै आइरहेछ, कुनै केटीले अबिर लगाएको देख्यो भने मार्छु भन्छ, कुनै केटीले अबिर लगाएको देख्यो भने मार्छु भन्छ।
ल खेल खत्तम भएछ केटो। सेम टु you रहेछ नि त केटाहरू, फेरि गाह्रो छ केटा हो बिहे गरेपछि जिन्दगी सिर्फ।
के छ पेप्सी कोलाका साउनी हो, देख्यौ त? अर्काका श्रीमानसँग लाग्ने, अर्काको श्रीमतीसँग लाग्नेलाई सपोर्ट गर्दा, माया गर्दा, तै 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 टाउकोमा हालेर बुर्कुसी मार्दाको परिणाम के हुन्छ देख्यौ त? अर्कालाई खाने बाघले आफूलाई पनि खान्छ।
देख्यो ल
मैले अर्काको लोग्नेसँग नलाग, अर्काको स्वास्नीसँग नलाग, घर परिवार तहस नहस हुन्छ भन्दा मेरी आमै मुखाले अर्का मुख आफ्ना लोग्ने चाबी लगाएर राख, अरूले जेसुकै गरून् तँलाई के मतलब भन्थ्यौ नि। अहिले थाप्लोमा आइलाग्दा त देख्यौ होला नि तोरी तोरीको फुल।
सही कुरा,
कसो त? मैले कुनै कन्ने केटा कन्ने केटीको बारेमा त बोल्दिनँ, त्यो उहाँहरूको निजी आफ्नो व्यक्तिगत अधिकार हो, त्यो मैले भन्न पनि मिल्दैन।
सही कुरा,
अर्काको घर परिवार बिग्रिन्छ, अर्काको श्रीमती रुन्छन् भनेर पो भिडियो बनाउँथे, देख्यौ त? त्यही भएर त्यस्तालाई सपोर्ट गरेको अहिले परिणामहरू यस्तै हुन्छन्। मैले राम्रा राम्रा जनचेतनामूलक भिडियो बनाउँदा त मेरी आमै मलाई साथ सपोर्ट गर्नु त कता न कता हो।
एकदम सही,
हो, जो मान्छे अनैतिक काम गरेर हिँड्ने महिलाहरूको सब पुरुषहरूको एकदम सपोर्ट गर्छन् नि, सबैका घरमा आखिरी यही रोगले छुन्छ, बुझ्नु भएन? त्यसै कारण तपाईँहरू बेलैमा एकदम होस पुर्याउनुहोस्, अलिकति घुसोस् दिमागमा।
सही कुरा,
सबैले त्यस्ता कुराहरूलाई चाहिँ बहिष्कार गर्यो भने पो आफ्नो घरमा त्यस्ता घटना अनि ए त स्याबास स्याबास ठिक गर्यौ, जे गर्यौ ठिक गर्यौ, बाप स्ट्रङ हुनुपर्छ, ठिक छ भन्नेको हालत यही हो।
सही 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 हो।
धन्यवाद।
आन्टीले जे कुरा भनिन् एकदम सही गरिन्, सही भनिन्।
बुढीहरूलाई रिसाउनको लागि कारण चाहिन्छ भन्ने छैन।
बिना कारण पनि बुढीहरू रिसाउन सक्छन्। त्यसको समाधान के हो त? त्यसको समाधान कसरी तपाईहरुलाई पुरुष सिग्नलले दिँदैछ आज? ल हेर्नुस्, बुढीहरूलाई बिना कारण रिसाएको बुढीहरूलाई खुसी बनाउने आइडिया।
समाधान। बुढीलाई खुसी पार्ने आइडिया।
आज मेरो युट्युबबाट पैसा आएको छ।
ओके।
मुस्कान आयो, हेर्नुस् फेसमा अलिअलि मुस्कान अलिअलि आएको छ।
ए पैसा भन्न बित्तिकै।
यसलाई अझै म माथि माथि लेभलमा लाँदैछु, तपाईहरु हेर्दै जानुस्।
ओके।
त्यो कागलाई बेल पार्कै हर्छ नि बिचमा, खै छोड्नु।
अब उहाँलाई कसै कसैलाई कुर्ता सुरुवाल किन्न मन लागेको छ अरे भन्ने सुनेको थिएँ।
छैन मलाई।
ल हेर्नुस्, अझै अझै मुस्कान आइसकेको छ फेसमा।
ओके।
हेर्नुस् उहाँको मुस्कान। अब उहाँ मसँग अझै बिस्तारै बोल्दै जानुहुन्छ, हेर्दै गर्नुहोस्। यता फर्किनुहोस् रोशनाजी।
यता फर्किनुहोस्। ओके।
कति पर्छ कुर्ता सुरुवालको? 3, 4 अनि 5, 5500मा आउँछ कि आउँदैन? आउँदैन भने अझै 1000 थप्न सकिन्छ।
सकिन्छ।
लिनुस्,
यो देखावटी चाहिँदैन मलाई।
लिनुस् हजुर, लिनुस् हजुर, लिनुस्, लिनुस्
यो तपाईँको पैसै होइन।
पैसा भन्न बित्तिकै सबै खुसी।
हजुरलाई। ओके, ल हेर्नुस्, हातमा समातियो। रिसाएको मान्छेले यसरी समात्दैन पैसा।
म यस्तो जाऊ फ्याँकिदिनु।
अब हेर्नुस् साथीहरू, यो फिर्ता आएको छ। यो क्यामेरा भएको भएर अगाडि फिर्ता आएको। उहाँलाई अझै पनि फकाउने आइडियाहरू हामीसँग छन्। यहाँ हेर्नुस्, अर्काको बुढी गु जस्ती, आफ्नो बुढी फुल जस्ती।
दियो पाँचको
कस्तो सर्लक्क परेको अनुहार, कस्तो सर्लक्क तिम्रो यो जवानी, कति राम्रो छिन् मेरी बुढी, बिना कारण मैले बेनै गर्दिन बुढीलाई।
गाडी भान्ने केटोले।
ल हेर्नुस्, चमक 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 परेको उहाँको गाला, ल हेर्नुस् उहाँको यो आँखी भाउ, उहाँको यो टलक टलक टल्केको यो आँखाको नानी र उहाँको यो सिँगानै नआउने नाक।
दियो फेरि केटोले।
ल हेर्नुस्, खुसीले गद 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 भएको अवस्था। आज तपाईँहरू पनि सिक्नुहोस्, यसरी हो बुढी फकाउने। हस्त नमस्ते।
ए केटोले पाँचको टिप्स दिएर गयो यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो कि परेन? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला। आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने साथीभाइहरू यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई हँसाउनको लागि हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो, नयाँ नयाँ कमेडी क्लिप्सहरू चाहिँ लिएर आउने गर्छौँ। सो साथीहरू, आजको लागि यति नै। हस्त नमस्ते, गुड बाई।